सन्चै छु। 10 डोको मात्रै बोकेँ आज।
10 डोको आज उहाँले बोके भन्दैछ।
ए नमस्कार।
खै थाहा भएन, त्यहाँ गर्नु है भनेको थिएँ, कता के के भयो।
छोरी थियो कि मेरो, 12 पढेर काम गरेर।
अब त्यो एकछिन कुरा गरौँ ल।
माननीयज्यूलाई भेट्नुभयो?
भेट्यो।
के भन्नुभयो त?
सन्चै छ दाजु भन्नुभयो, 10 डोको मात्रै बोकेँ भन्नु।
10 डोको बोक्नुभयो आज माटो? माटो कि ढुङ्गा?
माटो।
ए हे, कहाँदेखि कहाँ बोक्नुभयो?
ऊ त्यहाँदेखि त्यहाँ।
ए पारीदेखि वारी?
बित्ताको बाँस माना घाँस।
ए हे, आज दिनभरि श्रमदान गर्नुहुन्छ?
गर्ने। अब त्यो
माननीयज्यू पनि आउनु भएको छ होइन सँगै? ए ल, यो ज्येष्ठ नागरिक पार्कमा भर्खरै मात्रै माननीय हर्क साम्पाङ आइपुग्नु भएको छ।
हो ल, उतातिर भयो हो, त्यतातिर बनाइदिनु न।
हुन्छ, त्यो तपाईँले त्यो शिलान्यास गर्नुभएको ढुङ्गा पनि छ कि, त्यो ढुङ्गा पनि त्यही छेउमा स्टल गरेर राख्नु छ, शिलान्यास यसरी गरेर त्यो ढुङ्गामै कुदेर लेख्यो भने अब ट्र्याक्टर आएपछि तल ग्याबिन वर्क सुरु हुन्छ।
1.5देखि 2 लाखसम्म। ल आउनु न।
माटोमै छ
ल आउनु आउनु। भयो। ल हस्, thank you. ल हाम्रो कता कता हो त फेरि?
हेलो माननीयजी,
के छ?
नमस्ते नमस्ते नमस्ते।
नमस्कार नमस्कार नमस्ते नमस्कार हजुर नमस्ते। एकछिन है, एकैछिन है ल यहाँ यसो।
तपाईँले त अब मोबाइलमा मात्रै देखिन्थ्यो।
आज आजै हो देखेको कि?
हो, मोबाइलमा मात्रै देखिन्थ्यो होइन।
हजुरको यो पराक्रम हेर्न आएका हामी।
ए म यहाँ यसो कामहरू गर्नुपर्छ है भन्छु, त्यति नै हो, कामहरू गर्छौँ होइन।
त्यति नै हो कि?
हजुर, होइन, माथि बेला कराएको त देख्छौँ यसो मोबाइलमा, फेरि आज यहाँ देख्छ फेरि कति छिटो भयो।
ल ल भयो होला नि, भयो होला, भयो होला। खिचिकै पारिहाल्नु, धेरै राम्रो गरिराख्नु पर्दैन, खिचिकै पारिहाल्नु न।
ढाकढुक लिइहाल्ने।
हो हो ल हस्, thank you. अनि खोइ त हाम्रो ऊ कता गोपालदेखि कता? ए खिचौँ। Sorry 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 sorry. ल ल अब मैले ल thank you. भयो होला, भयो होला। ओ मेरो त दिन गइहाल्छ हौ फोटो खिच्दै, केही गर्नु पाइँदैन, के गर्ने गर्ने। ल खिचिदिइहाल्नु, खिचिदिइहाल्नु न।
आमामा कतिजना भयो?
Thank you. म अस्तिको दिन हजुर ल ल है एकछिन ल एकछिन है। हाम्रो के कस्तो छ हाम्रो
सर? यहाँ छ नि, यहाँ चाहिँ हाम्रो यो एउटा प्याभिलियन बन्छ युरोपियन देशको जस्तो, तर चाहिँ बहुजातीय प्याभिलियन, बहुजातीय चौतारी हुन्छ।
यहाँ चाहिँ के बनाउनु?
हरेक जातीय मेन जातीयको चाहिँ चिन्हहरू हुन्छ लहरे यहाँ, त्यो मुनि चाहिँ बस्न मिल्ने क्या सर।
यहाँ चाहिँ
हजुर, यो चाहिँ हाम्रो नेपालको प्रमुख जातिहरू छ कति 12, 13, 14, 15वटा।
कहाँ त्यति मात्रै छ, त्यति मात्रै भन्यो भने त मार्छ।
उहाँको आफ्नो
100 कतिमा पुगिसक्यो अहिले त, 38, 32वटा भन्नुभयो। ए ल ल छिटो गर, छिटो गर। ल ल जाउँ जाउँ। यसो एक वान राउन्ड, वान राउन्ड।
ल तपाईँहरूले देखिरहनु भएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज राईज्यू चाहिँ यस्तो यतिखेर चाहिँ धरानभरि पार्कमा भ्रमण गर्दै हुनुहुन्छ हेर्नु होला।
ल हस्, thank you thank you. ल आउनु आउनु। अनि हाम्रो त्यही त हौ, के कता कता हो, के के हो?
अब मेरो मेन ठुल्ठुलो स्ट्रक्चर चाहिँ सकेको छ, दुई तिनवटा मात्र बाँकी छ, त्यसको पनि डिजाइनहरू फाइनल हुनु लाग्छ कि त्यहाँदेखि चाहिँ अरू मिलाउने मात्र।
यतातिर चाहिँ हामी के गर्छौँ त?
यो मूल बाटो हो, यहाँ एम्बुलेन्स र मिनी बस तलसम्म जान्छ।
के हुन्छ? ए भनेपछि यहाँ के अरे हामीले के ढलाइ गर्छौँ?
हजुर,
ढलाइ बाटो
यो ढलाइ गरिदिन्छ, तर यसमा चाहिँ हामी त्यो मुनि रड आउँछ नि, रडको सट्टा हामीले बाँस लगाएर गरेको हो। त्यहाँ कविता लेखेको हुन्छ ज्येष्ठ नारीलाई समर्पित, सबै लहरै डिस्प्ले हुन्छ नि, वरिपरि बस्न पाइन्छ।
ल आनन्दै।
यो त अब यता पछि वाल बनाउँदै ल्याउनुपर्छ नि।
त्यो त वाल, कङ्क्रिट वाल नगरी त हुँदैन, कङ्क्रिटिङ वाल गर्नै पर्छ।
अनि हाम्रो यो ज्येष्ठ नागरिकमा खट्नुभएको सम्पूर्ण श्रमदाताको स्तम्भ हो यो। यता चाहिँ उहाँहरूको शिलालेखमा नाम लेखेको छ, लहर नाम, अनि उहाँहरूले कति घन्टा काम गर्नु, घन्टा माथि रेकर्ड सबै।
यस एकदम राम्रो।
यहाँ चाहिँ ताइची र योगा, अनि ताइची र
त्यही नै राम्रो छ साथीहरूको।
अच्छा
सोसाइटी त्यहाँ चाहिँ हाम्रो के अरे टोइलेट हुन्छ, तर यो टोइलेट चाहिँ एकदम उयो के अरे हाइटेक
पछाडि हिँड्ने, पछाडि हिँड्ने।
ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्नुको लागि
टोइलेट, खोलाघाट क्षेत्रमा पानी नछिर्ने।
ल एकदम सही कुरा हो।
यो चाहिँ यस्तै चौतारी तल पनि बनेको
युवा
यहाँ त मैले कता ढुङ्गा बोकेको चाहिँ एकचोटि भनेको हो।
छ। तपाईँले ढुङ्गा भन्नुभयो हो र
ल एक तल हुँदो रहेछ नि यहाँबाट। ल जाउँ जाउँ ल जाउँ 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 साथी हो खोइ बाटो।
यहाँ पनि तपाईँको खानावाला बेन्ची आउँछ, उता फेसिङ खोला हेर्ने भर्खर यो विविधमा हो। हाम्रो अर्को आराम घर, यस्तै आराम घर उता बनेछ, त्यसको खुल्ला हुन्छ उतापट्टि मजाले ढल्केर भयो।
एहे ल रमाइलो गर्दै हुनुहुन्छ। खोइ त अनि गीतहरू नाच्नुपर्ने, नाच्दै काम गर्नुपर्छ त। यस्तो बोरिङ भएछ हौ हिजो आज त हाम्रो प्रसाद पनि गयो, नचाउने मान्छे डिजे नै छैन। के गर्दै हुनुहुन्छ?
जय श्रमदान, जय श्रमदान,
सर अलि यतापट्टि चाहिँ के छ?
जय श्रमदान। ओ धनबहादुर दाई, जय श्रमदान।
यहाँनिर हो सर माछा मारेको।
कहाँ माछा मार्नु?
यहीँ हो, यहाँनिर हिँड्ने बाटोहरू
ए ल
यो चाहिँ अब कम्प्याक्ट जमिनै हो, पानी तुलेर लगिहाल्छ। त्यही ठाउँमा हामीले ट्र्याक्टरको सेटअपहरू गरेको यता त डर हुँदैन, त्यो माथि डर छ नि। उता अस्ति त हाम्रो कमाएर माथि देखायो नि,
त्यो यस्तो दुलो पनि भइरहेछ, त्यो दुलो टाल्नलाई एकचोटि गरेको भेल आएर बगाइ लगिहाल्यो।
फेरि गर्न आँटेको छ। अनि त्यो मितेरी पुल मुनि पनि हामीले ब्रेकर लाउँदैछौँ। यो खोलामा पहिलोचोटि ब्रेकर चलाउँदैछ।
ब्रेकर
ब्रेकर भनेको चाहिँ बाढीलाई चाहिँ अलिकति ब्यालेन्स
ए यस्तै
पहिलोचोटि चलाउँछ होला। त्यो चाहिँ हाम्रो मितेरी पुलकै फन्ड 2 लाख कि, त्यही 2 लाखकै बजेटमा चाहिँ
त्यो फेरि माथि हो जाने
त्यो माटो ओसारेको सर, उता चाहिँ ढुङ्गा ओसार्नु गएको, ट्र्याक्टरमा ढुङ्गा लोड गर्नु।
त्यति धेरै आउनु भएको छैन क्या। ओ
माटो चाहिँ हामीले
अनि किन गीत नलाएको त? खोइ ल्याउनु त त्यो एकजनाले। ए दिपजी उयो अगाडि ल
यहाँ अनि हाम्रो यो छ नि सर, यो चाहिँ धराने घर है, यो चौतारी धरानको घरको रिप्रेजेन्ट
यो चौतारी धराने घर भनेर यहाँ देखाउँदै हुनुहुन्छ माननीय
ओके ल। अनि सुनिता
बिमाला पनि होइन, सुनिता पनि
मेरो नाम उमा हो।
ए उमा, अब अर्कोचोटि भोट दिन्न होला।
उमा।
एउटा नाम बिर्सिँदै अब भोट पर्चा पनि लिन्न भन्नु
कतिले लिन्छु लिन्छु, किन लिन्न र? नभए म किन काम गर्न आउँथेँ र?
होइन हौ भनिदिएको।
तपाईँको 3 हप्तामा चाहिँ हामी यहाँ माछा लिएर आएको।
खोइ त टी सर्ट हाम्रो छैन।
यो बाउमा भएको सर्ट लगाएर आएको नि।
ए ओके
ल काम गरौँ, काम गरौँ।
आयो
अवस्थामा उहाँहरू एउटा चप्पल हेर्नु होला, उहाँले लाउनु भएको त श्रमदाता भन्नुभएको दिनकै टी सर्ट लगाएर उहाँले पनि श्रम गर्नको लागि आउनुहुन्छ।
खै म लगाइदिन्छु गीत चाहिँ। ल रमाइलो गर्नुपर्छ भयो।
हेर्नु होला, गीत बजिसकेपछि अब
हजुर
झारो झारो झारो।
ल यसरी ढुङ्गा झरिरहेको छ। यो ज्येष्ठ नागरिक पार्कमा ढुङ्गा झरिरहेको छ, झरिरहेको छ। तर यो ज्येष्ठ नागरिक पार्क बनाउनको लागि सबैजना आज श्रमदानमा आउनुभएको छ र यसरी श्रमदान चलिरहेको छ।